हामी मातली गइरहेछौँ। यो ठाउँको नाम जानु परेखा भने।
कोरखे।
कोरखे। एक दानी परिगयौँ। हिउँमै छौँ। हिउँमै छौँ।
एक दानी परिगयौँ।
एक दानी।
देखाउँदा नि त।
हँ?
यो देखाउँदा नि हिउँमै छौँ। गाइज, होइन, हामी यहाँ मुगु आएको थियौँ। मुगु, यहाँ मुगुमा सारा यो हालत एकदम खराब भइसक्यो, बाटो एकदमै खत्तम रहेछ होइन। पानी सानी परेर यहाँ हिमसिम परेर एकदम हात सात चिसो भएर लास्टै आपत भइसक्यो। यो बाइक पनि यहाँ रिसाएर एकदमै स्टार्टै हुन्न होइन। अब एकदम गाह्रो अवस्थामा छौँ यहाँ, भोकले एकदम सताइसकेको छ, एकदम गाह्रो अवस्थामा छौँ। हामी राष्ट्रपति रनिङ सिल्ड खेल्न आएको थियौँ, अनि त्यसैले हामी यहाँ मुगु घुम्न आएको, तर यहाँ एकदम गाह्रो भइसक्यो। अब हेरौँ हाम्रा यो बसन्तीले स्टार्ट हुन्छन् कि हुँदैनन्।
बिच बाटोमै रोकिदियो हामीलाई त।
हेलो गाइज, होइन, त्यो पछाडि देखिनेवाला चाहिँ मुगु हो। हामी चाहिँ रारादेखि आयौँ आज। हाम्रो एक हप्ताको बसाइपछि हामी रारादेखि आयौँ। एकदम एकदम आपत भइसक्यो हाम्रो साथमा होइन, बाटो साटोमा एकदम गाह्रो साह्रो भइसक्यो। अब हामी ठ्याक्क अहिले यो पुल चाहिँ अब हामी बाजुराको सिमाना पुग्यौँ। त्यो पछाडि देखिनेवाला चाहिँ मुगु हो, मुगु। अब बल्ल आएर हामी बाजुरामा पुग्यौँ। बाजुरामा पुगेपछि जो हा भन्ने भइरहेको छ हामीलाई। हाम्रो साथमा भण्डारी सर छन्। भण्डारी सरलाई चिसोले एकदमै गाह्रो भइसक्यो। ओ, त्यो भाइले चाहिँ जागिट पर छोडेर आएछ। यो हो मुगु रारा ताल। मुगु रारा ताल होइन, यो तल बग्ने चाहिँ कर्णाली हो, कर्णाली नदी होइन, कर्णाली नदी, कर्णाली नदी हो। यिनीहरू अब हाम्रा भण्डारी सरलाई चाहिँ जति पनि फोटो मात्रै हान्नुपर्ने, फोटो मात्रै हान्नुपर्ने होइन। अब के गर्नु, यसैमा सेल्फी हानिदिन्छु म त फेरि।
भिडियो अहिले बन्द। यो हेर्नु सक्नुहुन्छ भ्यू कस्तो छ तपाईँ। अहिले यहाँ हाम्रो बाइक बिग्रेर स्टार्टै भइरहेको छैन। उहाँ दाइ बाइक स्टार्ट गर्नु लाग्नु भएको छ। ठ्याक्क उकालोमा आएर रोकियो। अब यताबाट कर्णाली नदी हेर्न
हुनु परेन भने। हेर्नु, हाम्रो यात्रा जारी छ। पुरै हिउँ।